अब कति 4 वर्ष भयो नि त।
ल तपाईँहरू छाता बनाउन चाहनुहुन्छ भने हाम्रो आपालाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आपाले छाता बनाउँदैछ अहिले। तर यसको एउटा के छ भन्दाखेरि चाहिँ यो बनिन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन हो। खोल्नु चाहिँ आपाले डल्लै खोल्नुपर्छ। बन्यो भने ठिकै छ, बन्नेन भने पनि ठिकै छ। 4 वर्ष भएको छाता अरे नि त यो। बनिन्छ होला आपा?
किन बनिँदैन?
बनिन्छ के? खोल्दा फेरि उल्टा उतानो हुँदैन? आमा, रेडी भयो?
आसी लाउँदा।
खै किन जस्तो भएछ त फेरि अनि?
त्यही त अन्त तार तोडेको करङ सरङ भएको थियो होइन।
दामी भयो।
यहाँ ट्याक ट्याक गरेर यतिको 200 रुपियाँ कसले दिन्छ?
नयाँ छाताको 200 रुपियाँ पर्छ र?
बनाएको 200 रुपियाँ।
अब पहिला 200 रुपियाँमा छाता आउँथ्यो, अहिले बनाएकै 200 रुपियाँ। समय कहाँदेखि कहाँ पुगिसक्यो है। के गरेको? के गरेको? अबै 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 क्यामेरामा होइन है। अबै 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 क्यामेरामा होइन है। अबै अबै यता हेर, यता हेर, उछिली उछिली यता हेर। अबै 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 बातमा हेर नि। अबै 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 उछिली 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 यता हेर, यता हेर छिटो। अब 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 ल बेटा बेटा ल बेटा बेटा ल बेटा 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 ल बेटा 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 ल बेटा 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 आमो अम्बो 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 खोर्सिदिन्छ अहिले मेरो लेन्समा। यता हेर, उन्चिली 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 उन्चिली। ल आमाले यहाँ खानाको तयारी गर्दै हुनुहुन्छ। के छ आजको आइटममा?
अन्डा।
छैन आज मासुहरू?
चाउमिन खान्छ। मासु बेसी खान्छ।
यहाँ नै यो चाहिँ गोबर माटोले लिपेकै घर। एभ्री सन्डे चाहिँ हाम्रो घर लिप्ने रुटिन हुन्छ भएको। र यो गोर्खे चुल्हा लिपेर चट्याक्कै आज चुल्हाको पनि वरिपरि डल्लै लिपेर चट्याक्कै बनाएर आउनुभएको छ। त्यो मोमो ल्याइदिनु आपालाई।
आपा त खाँदैन, आपाले भात खान्छ।
गइला म मोमो ल्याउनु गइला। ओके, सो आज चाहिँ हो सन्डे। सन्डे मतलब भगु डे, यानि कि भगुस मोमो डे। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। अनि अहिले चाहिँ के छ भन्दाखेरि मेरो चाहिँ चापाचाप चलिरहेको छ होइन, थ्रु आउट the week नै स्टुडियोमा दिनुपर्छ। अनि आज चाहिँ अफ डे हो मेरो लागि। सन्डे चाहिँ म युजली केही पनि गर्दिनँ नि त, हाम्रो स्टुडियोकोमा पनि म केही छुँदिनँ पनि होइन। सो आज चाहिँ विशेष गरेर आज हाम्रो लागि चाहिँ छुट्टी हो अनि रमाउने दिन हो क्या। अनि रमाउने भनेको भगुले मोमो बनाउँछ गाउँमा चाहिँ, अनि ठ्याक्कै भगु मोमो इन्जोय गऱ्यो होइन। आमालाई पनि त्यही हो। यस्तो भइरहेछ बिगारेको। अघिसम्म कस्तो ठुलो पानी पर्दै थियो होइन, अल्छी लाग्दै भएर चाहिँ अहिले फेरि हेर्नु टक्कै चेन्ज भएको। भगुको एकदमै रेगुलर कस्टमरहरूमध्ये एक मेरो बडी। ल अचारको पैसा अरे। ए यहाँ भगुले काट्दैछ सुँगुरको मासु। अम्बा सब काम गर्छ है हाम्रो भगुले चाहिँ होइन, मासु धरी आफै काट्दैछ पाराले। यो चाहिँ स्पेसली फर भगुस अचारको लागि होइन भगु?
हजुर।
दामी दामी दामी। कति केजीको?
2.5 केजी हुन्छ।
2.5 केजी?
हजुर।
2.5 केजी सुँगुरको खालि? आज के को बन्छ? सुँगुर खालि बन्छ भनेपछि? दामी दामी दामी। मासु पनि त दामी रहेछ नि त। अन्त साह्रो ठुल्ठुलो भयो पिस कि ठिकै हो यत्रो हो?
होइन, उयो हुन्छ नि त, फ्राई हुँदा कम्ती हुन्छ कि त्यो कुरुक कुरुक हुँदो रहेछ नि त, सानो सानो हुन्छ बेसी।
के अर्डर छ सुँगुरको?
छ।
कहाँबाट छ?
कता छ, एड्रेस हेर्नुपर्छ।
यो चाहिँ प्याक भएको अचार हो, डेलिभर हुनको लागि रेडी छ 3वटा। दामी दामी दामी। तपाईँहरूले पनि भगुस अचार अर्डर गर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ यिनीहरूकोमा पोर्कको, बिफ, बफ, चिकन, न्युट्रेला अनि के छ, मुला होइन, मुला सकिरहेछ, सिमीको चाहिँ अचार तपाईँहरूले पाउन सक्नुहुन्छ है।
मुला सकिरहेको छ। गुन्द्रुक
अनि यिनीहरूको सोयाबिन यानि कि न्युट्रेलाको अचार चाहिँ एकदम डिमान्डमा छ अहिले। तल हाम्रो सालबारीमा र भेराइटी स्टोरमा चाहिँ एकदम पुग्न साथ स्टक सकिहाल्छ अरे।
चलिरहेको है।
चिकनको पनि त्यस्तै डिमान्ड छ, सुँगुरको पनि एकदमै डिमान्ड छ। सो तपाईँहरूले पनि अर्डर गर्न सक्नुहुन्छ भगुस अचार।
अन्त हामीले यो नि सबै मासुको अचार होइन, भेज भयो नि, त्यो त अलग अलग बनाउँछौँ, एकै दिनमा चाहिँ बनाउँदैनौँ।
ए ओके, भनेपछि लटपट हुँदैन।
जस्तो आज किनभने कतिजना अब सुँगुर खाँदैन होइन, कतिले बिफ खाँदैन, त्यो भएर भेज त हामीले उयसमै बनाइहाल्छौँ, के भन्छ, कहिले पनि त्यो नन भेजसँगै त बनाउँदैनौँ।
ए
गुन्द्रुक र सिमी, ए गुन्द्रुक र उयो चाहिँ सँगै बनाउँछौँ होइन, न्युट्रेला सोयाबिन। अन्त मासुको पनि अलग अलग दिनमै बनाउँछौँ।
ए ओके, भनेपछि त्यो भन्दा मासुको पनि एकै दिनमा सबै मासुको बनाउँदैन।
हिजो हामीले बफ बनायो होइन, अन्त कोही बेला स्कुल छुट्टी भएर आएर म र प्रिया मिस ट्युसन एकजनाले गराएर चाहिँ एकजना चाहिँ आएर घरमा गर्दै गर्छौँ नि त।
ए ओके ओके ओके,
चिकन यसरी एकै दिनमा चाहिँ बनाउँदैन मासु।
भनेपछि सबै मासु अलग अलग बनाउँछ
हजुर, भेज चाहिँ न्युट्रेला र सोयाबिन चाहिँ एकै, न्युट्रेला र गुन्द्रुक।
एकै दिनमा। ओके, भनेपछि आज चाहिँ पोर्क डे हो।
हजुर, पोर्क डे।
ए साला, ल तपाईँहरू लटपटको पनि भनेपछि सुर्ता गर्नु परेन होइन, एकदमै लटपट फ्री हुन्छ यहाँको मासु।
हजुर।
दामी दामी, गुड इनिसिएटिभ भगु। अन्त कस्तो हुँदैछ, जाँदैछ अर्डरहरू?
हजुर, जाँदैछ हाम्रो झन्डै अब यो अर्डरले नै 500 क्रस त हुन्छ।
ए ओके ओके, यो डेलिभर भने 500 क्रस हुन्छ।
500-600।
ए नाइस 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 नाइस।
कति भयो, 1.5 महिनाहरू भयो।
1.5 महिना भयो। अनि यिनीहरूले बेङ्गलोर भयो, कोलकाता भयो होइन, सब के अरे
पुणे कता कश्मीर, के कश्मीर छ हेर्नुपर्छ।
कहाँ कहाँतिर यिनीहरूले डेलिभर गरिसकेको छ। अनि जमशेदपुरको पनि यिनीहरूको प्याकेजिङ भइरहेको छ, जमशेदपुर पनि यिनीहरूले डेलिभर गर्न आँटेको छ।
रिम्बिक,
अनि विदिन दार्जिलिङ रिम्बिकसम्म पुगिसकेको छ।
अन्त यता मिरिकमा पनि छ, डामडिम
अनि ए मिरिकमा, डामडिममा होइन, दामी दामी, भेरी गुड भेरी गुड।
क्यान्टिन जाँदैछ।
मिरिकमा चाहिँ हाम्रो बोकर मोनास्ट्रीको क्यान्टिनमा है यिनीहरूको अचार पाउँछ।
हजुर।
अनि दार्जिलिङमा हो भने हाम्रो, मैले अस्ति नै भनेको थिएँ, हाम्रो रतन जोजोको स्टोरमा, त्यो चाहिँ सुपर मार्केटमा तल तपाईँहरू जानुपर्छ। दामी दामी, ल किप ग्रोइङ।
होइन, फर्स्ट अफ त अब thank you जतिजनाले पनि अर्डर गरिदिनु भयो होइन, हामीलाई सपोर्ट गरिदिनु भयो हाम्रो सानो स्मल बिजनेसमा होइन। तपाईँहरूले यदि अर्डर गरिदिनु नभएको भए हामीले यो 500 वटा पनि गर्नु सक्थेनौँ नि त। तपाईँको थ्रुबाट तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र जतिजनाले अचारहरू खाएर राम्रो राम्रो कमेन्ट गरिदिनु भयो होइन, हाम्रो अचारलाई मन पराइदिनु भयो उहाँहरूलाई पनि। र यदि तपाईँहरूलाई फेरि चाहिएको छ भने अर्डर गर्नु सक्नुहुन्छ।
नाइस,
कि चाहिँ हामी अब युट्युबमा कतिजनालाई चाहिँ जति देख्छौँ अचारको डिमान्ड आयो भने त्यसमा चाहिँ हामी रिप्लाई गरेर पनि कन्ट्याक्ट गर्ने कोसिस गर्छौँ।
दामी दामी, गुड। सो तिमीहरूलाई मजा आउँदैछ यो काम गर्नु चाहिँ? I mean ठिकै छ,
हजुर, हुँदैछ, ठिकै छ। अब अहिले त त्यो प्रफिट यस्तो त्यस्तो भन्ने त होइन होइन, त्यो रनिङ चाहिँ हुँदैछ। अब यसरी आइरह्यो भने त राम्रो हो।
यो बिजनेस चाहिँ अगाडि बढिबस्छ नि त होइन?
हजुर, हाम्रो फर्स्टमा चाहिँ क्वान्टिटी कति कमेन्ट आउँदैछ नि त, कति भन्दा पनि अब फर्स्टमा चाहिँ हाम्रो क्वान्टिटी कम्ती नै भएको थिएछ कि हामीलाई त्यो उयसको याद आइडिया नभएर, त्यो तौलिने नभएर। अन्त अहिले त हाम्रो क्वान्टिटी पनि बढेको छ, टेस्टै राम्रो दामी छ होइन, it was tasty भन्दै कमेन्ट गर्नुभएको थियो। अन्त क्वान्टिटी चाहिँ अलिकति बढाउनु भन्नुहुँदै थियो कि, अन्त क्वान्टिटी पनि बढाएको छ अहिले फेरि। प्लस तर मासुहरू सबैको त दाम बेसी छ नि त, फेरि यो फ्राई गर्दा कति पनि निस्किँदैन।
सो सुँगुरकै अहिले कसरी केजी किन्छ तिमीहरूले?
360।
360। अन्त आम्बो।
भैँसी अब यसमा हड्डी निकाल्दा यो बोसो झन् फेरि कस्तो उयो भइहाल्छ कि।
ल त साह्रो चाहिँ साह्रै छ। सो जसले पनि किनिदिनुहुन्छ तपाईँहरूलाई thank you हाम्रो तर्फबाट। ओके, सो तपाईँहरूलाई पनि भगुस अचार चाहिएको छ भने डिस्क्रिप्सनमा डिटेल्स छ, भगुस अचारको फेसबुक पेज छ अनि डिटेल्स पनि छ, कन्ट्याक्ट डिटेल्स पनि। तपाईँहरूले सोझै कन्ट्याक्ट गरेर भगुहरूबाट अचार तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। अब बाहिर चाहिँ ओभरसिज चाहिँ यिनीहरूको अहिले भएको छैन त्यो होइन, त्यो चाहिँ जाँदैन, तर विदिन इन्डिया, प्यान इन्डिया चाहिँ यिनीहरूले डेलिभर गरिरहेको छ, किनकि बेङ्गलोरसम्म पुगेको छ होइन भगु, कोलकाताहरू यिनीहरूले पुऱ्याइसकेको छ।
हजुर।
सो तपाईँहरूले प्रपर एड्रेस दिनुभयो भने चाहिँ पोस्ट गरेर है अनि तपाईँहरूले अचार पाउन सक्नुहुन्छ। सो म चाहन्छु तपाईँहरूले अर्डर गर्नुहोस्, किनकि म यहाँको भनेर नाक थापेको छु होइन, तर टेस्ट चाहिँ भन्नुपर्दा भगुस अचारको चाहिँ एकदमै बढिया छ अनि अहिलेसम्म रेस्पोन्स पनि राम्रो आइरहेको छ। सो तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ है त। आज त मोमो पनि आफै पस्केर खानुपर्ने रहेछ नि, भगुस मोमो पनि तात्तिक भएछ है, बेसी पाक्यो के हो यो त?
मुनिको मुनिको भएको छैन ल, ठ्याक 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 गर्नु।
ल अब चाहिँ म खान्छु यो भगुस मोमो, भगुस अचार चाहिँ होइन, भगुस मोमो। पोर्क मैले यिनीहरूको अस्ति फर्स्ट टाइम हो त्यो मैले टेस्ट गरेको पोर्क कि
पर्क
मैले अस्ति मैले चाहेको थिएँ नि क्या, दामी भएको थियो त्यो।
कति खेप भयो हामीले बनाएको? दुई तिन खेप भयो नि त।
सो तपाईँहरूले पोर्क अचार चाहिँ टेस्ट गर्नुपर्छ यदि तपाईँ खानुहुन्छ भने चाहिँ। ल म चाहिँ अब भगुस मोमो खान्छु। उयो त बङ्गै गयो नि बाहिर। सो भनेपछि अहिलेसम्म रेस्पोन्स त राम्रै छ होइन भगु?
हजुर, रेस्पोन्स त राम्रो।
त्यस्तो नेगेटिभ रेस्पोन्स त छैन अनि डिमान्ड पनि यिनीहरूले राम्रो I mean पाउँदैछ।
हजुर।
सो अलमोस्ट 500।
क्रस हुन्छ होला।
त्यो पनि मोस्टली बाहिर जाँदैछ नि त होइन, दामी हो।
हजुर।
मोमो खाना खा। अब भगुस मोमो पनि फाक्साको पनि बना है, सोच फाक्साको पनि मोमो
के बनाउनु? अँ, खाँदिनँ।
दुई दिन गरेर बना न त, स्याटरडे फाक्सा, सन्डे चिकन। हामीलाई मोमो खानु मन लाग्दा भगुले मोमो बनाइहाल्छ हो, त्यो भएर घरमा बनाइरहनु पर्दैन नि त। हाम्रो घरमा मोमो नखाएको कति धेरै भयो क्या, लास्ट I think सप्पो हुँदै खाएको होला हामीले, सप्पो जानुभन्दा अगाडि। सप्पो गएको कति महिना भइसक्यो। सो सुविधा छ गाउँमा भगुले मोमो बनाएर छ, मिठो पनि हुन्छ, टेस्ट पनि कन्सिस्टेन्सी राख्छ यसले एउटै। सो त्यही हो। अब मोमो त अनलाइन पठाउन सकिँदैन होइन, कमसेकम हाम्रो भग्गु बहिनीको हातको अचार चाहिँ तपाईँहरूले अनलाइन अर्डर गरेर लिन सक्नुहुन्छ।
खाइसकेस्? सबै बेसी खानु चाहिँ मिलेछ।
सुपर अचार चाहिँ खै सोध्यो, अचार चाहिँ भग्गुले धोत्रेमा गएर सिक्यो यस्तो अचार
धोत्रेमा सिकेको?
धोत्रेमा गएर सिक, बदामको बनाउँदो रहेछ कि धोत्रेमा एउटा दोकानमा, यस्तो दामी बनाउँदो रहेछ, आम्मामा क्या मिठो थियो अस्ति खाएको थिएँ।
किन? कोही कोही बेला बनाउँछु म बदामको।
त्यो भुटेको बदमको क्या पिसेर क्या दामी हुँदो रहेछ। छोकल चाहिँ मागेको रहेछ आज मोमो खानु,
अचार त भुटेको बदामकै बनाएको नि।
क्या मिठो हुँदो रहेछ, दामी।
म तिल नहुँदा चाहिँ बनाउँछु हौ कसैकोबाट लिएर, तिल नहुँदाखेरि चाहिँ।
मिठो भयो, पिरो पनि भयो। म सुप खाएको छुइनँ नि त अघि।
दामी दामी आइरहेको छ।
दामी आएको छ है। भगुस मोमो हड्डी नै हाल्दै के छोको आज त फाइदा छ नि भगुलाई हामीले लुटेर दुईवटा एक्स्ट्रा हाल्यो भने पनि थाहा पाउँदैन यसले।
हड्डी हालिदिउँ।
हट न हौ।
यसले त धुनमा छ नि त मासु काट्नु हो, थाहै पाउँदैन। कति केजीको? 1.5 केजीको? ए 2.5 केजीको।
2.5 केजी।
यति खालि भएको?
हजुर।
नुन लाग्दैन मलाई आएको। कस्तो खान्छ नुन त। ल दामी छ।
अलिक बेसी उयो भएको छ नि,
के भएछ?
तत्तो छैन, स्टिम राखेर
के अरे?
स्टिम म बेसी राखेको छ भनेर।
फ्लाटफुट भएछ है। आजको सुप झन् दामी रहेछ, पक्का सुपको फ्लेभर आउँदैछ। केही हालेको छैन, पानी मात्रै छ र पनि दामी। हेर्नु न आमा, यो बसेको हेर्नु न, चरा मारेर
उयो के अरे उयो पो गरेछ हेर्नु न, मारेर कहाँ खान्छ, खाएन नि, कहाँ खायो?
खाएन रहेछ चरा मारेर। ओइ पापिनी, ओइ तँ त रड्डी रहेछस् त, तेरो फोनको लागि मार्छस् चरा। म दिउँ दिउँ नखाइकन के खालके हो?
अब हेर्न मुसा भित्र मुसा मार्नु त्यसरी है फेरि छैन।
त्यही त, चरा चाहिँ मार्छ, खानु पनि खाँदैन। के भएको? के गरिदियो आमा चरा अन्त?
गाडे गराउछ नि त।
गाडिदियो। मुई ओ पेन्चे, तिमी त रड्डी रहेछ त हौ, साह्रै रड्डी बिरालो रहेछ तिमी त हौ। मन परेन मलाई तिम्रो आदतहरू, मन परेन। चरा मारेर हेर्नु नि यसले फेरि आज खानु चाहिँ खानु। उहाँ मोमो ल्याइदिएछु।
उन्चुली ए पेन्चे पेन्चे ए उन्चुली, ए उन्चुली पो जाँदो रहेछ भित्र त्यो खानु त कि नेपालीले खोसेर त्यसलाई त्यही भएर त गाडिदियो त, त्यो चम्केर जाँदो रहेछ खानु।
खै उन्चुली चाहिँ, खै उन्चुली चाहिँ अपुइ त्यो छ फेरि है। ओ ओ ओ किलर, यता हेर त, तिमीलाई चाहिँ पुलिस केस गर्नुपर्छ अब। तिमीले चरा मारेको छौ कि?
पेन्चे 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 बोल करायो करायो
बिहान हामीलाई उठाउने चरा मारेको छौ कि? आमाई
बोल करायो। ल अब कराउँदैन ल ल।
ओ पेचे, एमै मेरो रुममा मुसा छ जस्तो लाग्दैछ कि?
छ नि मुसा त खै मुसाहरू कहाँ मार्छ।
मुसाले बिगाएर गरेछ भने चाहिँ फेरि तिम्रो हुन्छ, त्यहाँबाट चिम्लो हुन्छ छेला चाहिँ छेला, मुसा चाहिँ मार्दैन, मुसा खान्छ जलाउँछ, डर पो डराउँछ त्यो मुसा खानु। उफ मोमो यहाँ छ। यहाँ आऊ त, यहाँ आऊ त, तिमी त चरा खान आएको थिएन यहाँ, यता आऊ छिटो, उन्चुली यता आऊ भनेको, यता आऊ छिटो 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 छिटो। अबे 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 कहाँ जाँदैछौ, कहाँ जाँदैछौ? म गएँ अब, म गएँ। उन्चुली उन्चुली उन्चुली। मायाको पोकोहरू हाम्रो। ओके, सो यही थियो भिडियो, खासै त्यस्तो केही थिएन होला, तर हाम्रो सन्डे यसरी नै बित्छ होइन, सन्डे छुट्टी हो खासमा भन्नुपर्दा। अनि युजली म काम पनि गर्दिनँ क्या सन्डे चाहिँ, तर यो भगुस मोमो मोमेन्ट चाहिँ म क्याप्चर गर्न चाहन्छु। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो भगुसहरूले जुन एउटा इनिसिएटिभ उठाएको छ भगुस अचारको होइन, सो त्यसको रेस्पोन्स एकदमै राम्रो आइरहेको छ। विशेष गरेर आरजे सागर फ्यामिलीहरूबाट पनि एकदमै राम्रो सपोर्ट पाइरहेको छ तिनीहरूले। Thank you so much तपाईँहरूलाई है, किन भन्दाखेरि के गर्ने विचार गरेको हो आफ्नै ठाउँबाट होइन, त्यो पनि हो हल्ला नगरिकन आफ्नै बलबुतामा होइन। अनि बिचरा केही पनि आइडिया छैन क्या भगुहरूलाई, भगु प्रिया भाउजूलाई। अनि सबै कुरा त्यो पेज बनाउनुदेखि लिएर होइन, प्रमोसन के हो, कसरी गर्नुपर्छ, त्यो सबै कुरा, इभन भिडियो बनाउँदा भिडियो अपलोड गर्नुधरि सिकाएर चाहिँ अहिले यिनीहरू निकै अगाडि बढेको छ क्या। सो जे भए पनि बेसिकली कुनै पनि कुरा भनेको एउटा सुरु गर्नु भनेको सिक्नु हो होइन। म पनि त्यस्तो कहाँ जान्दै थिएँ त सुरुमा त, मैले पनि सिक्दै सिक्दै अहिले यहाँसम्म आएको छु। सो मैले जे सिकेको छु त्यो कुरा चाहिँ म तिनीहरूलाई पास गर्दैछु अहिले। यसरी गर्नुपर्छ होइन, अपडेट गर्नुपर्छ, एभ्री डे पेजमा अपडेट गर्नुपर्छ, फोटो हाल्नुपर्छ, जे पनि कुराहरूको होइन, भिडियोजहरू बनाउनुपर्छ भनेर सो अहिले सिक्दैछ। सो म चाहिँ एकदमै खुसी लाग्छ, म जान्छु होइन, भेट्छु यिनीहरूलाई अनि सोध्छु, प्रोग्रेस सोध्छु, अनि they are happy, जे पनि गर्दैछ यिनीहरू खुसी छ। अनि त्यो भन्दा ठुलो कुराहरू के हुनसक्छ होइन। भोलिको दिनमा गएर के हो कसो त्यो भन्नु सक्दैन, तर आजमा चाहिँ दुईजनाले एफर्ट लगाइरहेको छ। अनि त्यो एफर्ट जब अर्डर आउँदो रहेछ, जब डिमान्ड आउँदो रहेछ, त्यो एफर्ट चाहिँ सक्सेस भएको पनि फिल हुँदो रहेछ नि त। सो दुईजना त्यो चाहिँ अहिले गरिरहेको छ। So thank you so much तपाईँहरू सबैजना आरजे सागर फ्यामिलीहरूलाई है, कि तपाईँहरूको साथले दुईजनाले अब लगभग 500 भन्नुभयो होइन, अब त्योभन्दा अगाडि अझै धेरै 500देखि 5000 होइन, 5 लाख अर्डर यिनीहरूको होस् अचारको भन्ने चाहिँ म पनि कामना गर्छु है त। So thank you for watching vlog. Like comment share गरिदिने आग्रह गर्छु। मलाई आवश्यकता छ है तपाईँहरूको यो साथको, मलाई खाँचो छ। अनि अब अहिले त भन्नुपर्दा भ्लगिङमा पनि त्यही हो, मोनोटोनस नै भइरहेको छ होला। Usually studio update studio update नै भइरहेको छ। अब चाँडै तपाईँहरूले एउटा कम्प्लिटली नयाँ कुरा हेर्न पाउनुहुनेछ यो आरजे सागर होइन पोडकास्ट सुरु भएपछि। सो I hope कि तपाईँहरूले त्यसलाई पनि एकदमै सपोर्ट गर्नुहुन्छ है त। सो अहिलेलाई म बिदा लिन्छु अनि फेरि पनि एकचोटि भन्छु, भगुस अचार तपाईँहरूले अर्डर गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा डिटेल्स छ, तपाईँहरूले त्यहाँ डिटेल्सबाट सबै कुरा पाउनुहुन्छ। भगुस अचारको फेसबुक पेजलाई पनि फलो गरिदिन सक्नुहुन्छ अनि कन्ट्याक्ट डिटेल्सबाट तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ है त। सो अहिलेलाई बाई बाई सबैजना, बबाल रहन चाहिँ नबिर्सनु है त।